तयारी गर्ने बेला हामी बुम चेक गर्ने बेला त्यहाँ बाख्राहरू देखियो। अनि बाख्राहरूको इन्टरभ्यू ल्याउनु त हेलो म्या म्या गरेर यसरी ल्याएको, त्यही कुरा भाइरल भइदियो।
हजुर।
तर यो कमेडी च्याम्पियनमा पनि गएको, भिरमा नजाऊ कसले तान्छ र, बैसे छँदा जाउँ भन्दा मानेनौ, बुढेसकालमा कसले लान्छ र। यो तपाईँलाई भनेको है। बाध्यता थियो।
हजुर।
अब आँसु आउँछ यार बहिनी यार, त्यो कोरोना आइदियो।
हजुर।
चैत 1 गते फाइनल भयो, 11 गते लकडाउन भयो, ड्याङ्गै 9-10 महिना। अनि त्यसपछि फेरि विवादित छन् पौडेल र देउबा, पौडेल र देउबा, उखान तुक्कामै व्यस्त छन् केपी बा, चोरका कुरा तिमीले मान्छौ र। मिमिक्री गर्थे, म्या गर्ने, अनि कुकुरहरूको गर्ने, यिनीहरू ठ्याक्क त्यो माइकहरूमा हामी स्टेज सोहरूमा गर्ने बेला काम गरिन्थ्यो। त्यो दिन गयो। आज सम्झाइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। अरू बाँकी केही छ?
अब मेरो
बाँकी अन्तिममा फेरि चाहिँ उहाँले चाहिँ फेरि ऋषि धमलाको चाहिँ हाम्रो खप्पु सरसँग कुरा गरिसकेपछि र विशेष गरी चाहिँ ऋषि धमलाको एउटा क्यारिकेचर गरेन भने चाहिँ हेर्ने सबै दर्शकहरूलाई चाहिँ अन्याय नै हुन्छ।
बुढीको फोन आयो नि त यहाँ भन्दै गर्दाखेरि।
तपाईँले अगाडिका विभिन्न हाइलाइट्सहरू हेरेर थाहा पाइसक्नु भएको छ आज हामीसँग कुराकानीको क्रममा को हुनुहुन्छ भनेर। पक्कै पनि दर्शकवृन्द, कमेडी च्याम्पियनमा एकदमै धेरै रुचाउनु भएका एकजना कमेडी च्याम्पियन हुनुहुन्छ, कमेडियन हुनुहुन्छ, जो चाहिँ दोहोरी गायक पनि हुनुहुन्छ। उहाँको नामभन्दा पनि उपनामहरू धेरै रहेको छ। उहाँले दोहोरी पनि गाउनुहुन्छ, लाइभ दोहोरी पनि गाउनुहुन्छ। यो चाहिँ पक्कै पनि तपाईँहरूको लागि नयाँ कुरा पनि हुनसक्छ। आज मसँग हुनुहुन्छ खबपु मगर, खड्गबहादुर पुन मगर हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो नेपाली युट्युब पत्रकार सङ्घले खाना बाँडेको ठाउँमा चाहिँ आज आएर उहाँले खाना पनि बाँड्नु भएको छ। त्यो दृश्य पनि हामीले योभन्दा अगाडि पनि तपाईँलाई देखाइसकेका छौँ भने आज चाहिँ हामी दाइसँग रहेर खाना विशेष र कोरोना विशेष कुराकानी गर्नेछौँ। भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र के कस्तो लाग्छ तलको कमेन्ट बक्समा कमेन्ट पनि गर्न नबिर्सिनु होला भन्दै यति बेला चाहिँ म दाइलाई सम्पूर्ण मिडियामा स्वागत गर्न चाहन्छु। स्वागत छ दाइ यहाँलाई।
धेरै धेरै धन्यवाद छ र सम्पूर्ण मिडियालाई पनि धेरै धेरै धन्यवाद। अनि देश विदेशबाट हेरिराख्नुहुने सम्पूर्ण बुवा आमा दाजुभाइ दादा दिदीबहिनी सबैलाई एकदमै सम्मान व्यक्त गर्न चाहन्छु।
ओके दाइ, हामीले डिस्टेन्स मेन्टेन पनि गरेका छौँ। मैले मास्क लगाउँछु, हजुरले चाहिँ खोल्दा राम्रो हुन्छ होला।
ए मैले खोलौँ, यो लकडाउनमा खाप्चो अलिक नराम्रो भएर लुकाइरहेको
हजुर, हजुरले चाहिँ खोल्दा एकदम। ओके, कमेडी च्याम्पियन अलिकति बिचमा घुसाइहाल्यो कि क्या हो दाइ?
त्यही भएर ठिकै छ, ठिकै छ। यो खासै हेर्ने समय नभए पनि अब यहाँहरूले भोट गरेर यहाँसम्म ल्याइदिनु भएको छ, देखाइदिइहालौँ।
हजुर। ओके, हाम्रो निम्तोलाई स्वीकारेर आइदिनु भयो, त्यसको लागि चाहिँ दाइलाई मैले सुरुवातमै धन्यवाद दिएँ।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। माहौलै त्यस्तै छ।
हजुर।
यो माहौलमा बाहिर निस्किने भन्दा पनि, बाहिर गएर एकदम हालिमुहाली गर्ने भन्दा पनि भित्रै बस्ने माहौल भएको हुनाले म भित्रै बसिरहेको थिएँ। र अब जसलाई केही पनि थाहा छैन त्यसलाई अझ धेरै थाहा पनि हुन्छ।
हजुर।
त्यो जस्तै अब तपाईँहरूले एउटा क्यामेरा बोकेर आफ्नो अगाडिको प्रेस बोकेर काठमाडौँ भ्यालीभित्र सम्पूर्ण यो भोकानाङ्गा गरी सबैजनालाई यो खाना खुवाउँदै गर्दाखेरि आज तपाईँहरूको माझमा आउने अवसर दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। जस एकदम खुसी लाग्यो। 21औँ दिनसम्म यहाँहरूले मजाले खुवाइराख्नु भएको छ आनन्दले। त्यहाँ मान्छेलाई खानाभन्दा नि भोक प्यारो हुँदो रहेछ।
हजुर।
ढुङ्गामा बसेर खाइराख्नु भएको थियो, बालुवामा बसेर खाइराख्नु भएको थियो। उहाँहरूको खुवाइ हेर्दाखेरि अझ प्रिय लाग्ने, हामीलाई त रोगभन्दा त अझ जीवन प्यारो लाग्दो रहेछ भन्ने यहाँ देखियो।
हो हो दाइ।
र धेरै मिडियाहरूले यो एउटा सामाजिक क्षेत्रमा युट्युबरलाई अनि युट्युबलाई नराम्रो भन्दै गर्दाखेरि यो राम्रो काम पनि गरिरहेको छ। विभिन्न गाउँठाउँमा रहेका प्रतिभाहरू बाहिर ल्याउने, विभिन्न ठाउँमा दुखी दुखी रहेका, मलाई त एकदमै राम्रो, पहिल्यैदेखि राम्रो लाग्छ।
जस्तो दाइ हामी युट्युबरले गरेको काम चाहिँ दाइलाई कस्तो लाग्यो त? हजुर।
जस्तै नेपालमा यति युट्युब नभइदिएको भए यति धेरै मान्छेहरूको जीवन कायापलट हुँदैन थियो। जस्तै थुप्रै मान्छेहरू हुनुहुन्छ, कला क्षेत्रमा होस्, दुःख भोगेको मान्छेहरूकोमा होस्, अथवा बिछोड भएको मान्छेहरूकोमा सम्बन्ध जोडिनेदेखि लिएर अनि कतिपय ठाउँमा सरकारको नजर त कहिले पनि पुग्दैन जस्तो लाग्छ।
यो भन्दै गर्दाखेरि अब सरकारले निकै नै कमजोर ठाने जस्तो पनि होला होइन, हामी पनि कमजोरै हौँ, तर सरकार अझ पनि कमजोर छ। जहाँ नजर कहिले पनि पुग्दैन त्यहाँ युट्युब पुगेको छ, पत्रकार पुग्नु भएको छ।
हजुर।
त्यसले गर्दाखेरि धेरै मखन नहुनुहोस् फेरि यत्रो बयान गर्दै गर्दा।
ओके दाइलाई म एउटा सदाबहार क्वेसन पनि, युट्युबर भएर त काम कन्टेन्ट खिच्ने हो, तिमीहरूले भिडियो हाल्ने हो भनेर पनि धेरैले टिका टिप्पणी गरिराख्दाखेरि युट्युबरले गरेको यो काम चाहिँ कतिको सराहनीय छ त दाइ? जस्तो कि दाइ समाजसेवीले मात्रै गर्नुपर्छ भनेर भन्छन् नि, युट्युबरले गरेको चाहिँ ठिक हो कि होइन त्यो चाहिँ भनिदिनुहोस् न।
होइन, समाजसेवी केलाई भन्ने क्या, सामाजिक अभियन्ता केलाई भन्ने भन्ने कुरामा हामी पहिले स्पष्ट हुनु पऱ्यो नि त। हामी खाना खुवाउँदैमा, त्यहाँ लत्ता कपडा दिँदैमा, रासन पानी दिँदैमा समाजसेवी र सामाजिक अभियन्ता भइन्छ भने त अब त्यो मैले भन्नु केही छैन।
हजुर।
तर एउटा त्यहाँनिर एउटा आवाज त्यहाँसम्म पुर्याइदिनु, सरकारवाला निकायसम्म पुर्याइदिनु भने पनि सामाजिक काम नै हो नि त, सामाजिक अभियन्ताले गर्ने काम हो। त्यसले गर्दाखेरि यहाँ सबै एकदमै एक आपसमा परिपूरक हो, चाहे युट्युब होस्, चाहे अब सामाजिक अभियन्ताको एउटा फुलको काम गर्ने मान्छे किन नहोस् होइन, एउटा घरमै बसेर पनि मैले होइन सहयोग गर्नुपर्छ भनेर आफ्नो तन मन धनले सहयोग गर्ने एउटा सेक्टर होला।
हजुर।
त्यसकै सबैको एउटा मिलोमतो भइसकेपछि मात्र यो काम हुने हो। त्यसले गर्दाखेरि सबैको आफ्नै ठाउँमा महत्त्व छ। त्यसले गर्दाखेरि यो गलत, यो नराम्रो, यो राम्रो, यो नराम्रो भन्दा पनि हामी सबै यो अवस्थामा हामी सबैले मिलेर काम गर्नुपर्छ भन्ने हो।
दाइ एउटा कमेडियन भएको हिसाबले हाम्रो यो काममा चाहिँ ऋषि धमलाजीको पनि सहभागी रहेको थियो, दाइलाई पनि हामी सम्मान व्यक्त गर्न चाहन्छौँ र ऋषि धमलाको एउटा क्यारिकेचर गर्न चाहिँ मैले दाइलाई अनुरोध गरेँ, किनभने यो इन्टरभ्यू हेरिराख्दाखेरि चाहिँ दर्शकहरूले चाहिँ के भन्नुहुन्छ भने अब खबपुर दाईको त धेरै फ्यानहरू हुनुहुन्छ होइन, मैले भन्नै पर्दैन, त्यो हिसाबले गर्दाखेरि दाइले बिचबिचमा कमेडी गर्नु भएन भने त सायद यो भिडियो पनि अलिकति नमिठो होला।
होइन होइन होइन, यसो हो, मैले सुरुमा पनि भने क्यामेरा अफ हुँदाखेरि पनि म क्यारिकेचर गर्दैन।
हजुर।
म आफ्नै एउटा रोल्पाली अनि अर्ग्यानिक शैलीबाट आएको हो।
होइन, भर्सटाइल हो नि त तपाईँ त एउटा।
अनि त्यो हिसाबले गर्दाखेरि अब त्यो छ नि भन्ने कुरा होला होइन, तर मैले सम्मान व्यक्त गर्न चाहन्छु, किनकि मेरो अग्रजहरूको त्यो मिमिक्री मान्छेले जहाँ पनि बस्दै गर्दाखेरि आवाज चेन्ज गरे मात्रलाई मानिन्छ, तर मिमिक्री त्यो होइन।
हजुर।
उसको हावभाव कस्तो छ, उसको बौद्धिक विचार कस्तो छ। हामीले बाबुराम भट्टराईको गर्दै गर्दाखेरि आमा सेम गर्यो, शेरबहादुर देउवाको गर्दै गर्दाखेरि सेम गर्यो भन्ने कुरा हुँदैन नि त। हामी मिमिक्री भनेको यति अध्ययन गर्नुपर्छ कि उसले उसको आँखा कहाँनिर चल्छ, हात कसरी चल्छ, कसरी कुराकानीहरू गरिरहेको हुन्छ। एउटा ऋषि धमलाको, हाम्रो ऋषि धमला सरको धारावाही प्रवाह एउटा छ नि, त्यो बोल्न त म सक्दिनँ नि, त्यो आवाजमा, त्यो पावरफुलमा, त्यो तरिकाले म अगाडि बढ्न सक्दिनँ।
हजुर। होइन, तपाईँकै भोइसमा एउटा भन्दा राम्रो हुन्छ नि दाइ।
त्यसले गर्दाखेरि म मिमिक्री गर्न तपाईँसँग क्षमा चाहन्छु, मिमिक्री गर्दैन, किनकि मिमिक्री गरेँ भने त्यो गर्न नजाने किन गर्न तर्सेको भन्ने हुन्छ।
हजुर।
मेरो शुभचिन्तकहरूलाई अझ नराम्रो लाग्छ।
हुन्छ, उसो भए तपाईँको एउटा टिपिकलमा चाहिँ भनिदिनु, तपाईँले जुन चाहिँ कमेडी च्याम्पियनमा पनि आफ्नै रोल्पाली भाषाले चाहिँ एकदम मजाले स्टोरी बनाएर पनि भन्नुहुन्थ्यो, दर्शकहरूलाई चाहिँ हँसाउनुहुन्थ्यो, त्यही एउटा गरिदिनुहोस् न त आज।
त्यसले गर्दाखेरि त्यो भन्दै गर्दाखेरि पनि अब आपतकालीनमा कमेडी आउँदैन, हामी एउटा कन्टेन्टमा गर्ने मान्छे हो है।
हजुर हजुर।
त्यसले गर्दाखेरि तपाईँ फेरि भनिहाल्नुभयो, अब भनिदिइहालौँ, म केपी हो अनि अहिले सरकारको नेतृत्व गर्ने हाम्रो प्रधानमन्त्री पनि केपी नै हुनुहुन्छ। म खड्ग पुन, उहाँ खड्ग प्रसाद हुनुहुन्छ, उहाँ उखाने हुनुहुन्छ, म गुखाने हो। गुखाने भन्दा फेरि नराम्रो नमान्नु, गुलियो खानेलाई गुखाने भने हो। यसलाई अर्थलाई राम्रो दियो भने एकदमै राम्रो हुन्छ। हिजो अस्ति भर्खरै त्यो पर्दैन भन्दै गर्दाखेरि उहाँलाई त्यो पर्दैन भन्ने पहिलेदेखि बानी परे हो क्या। बानी कसरी पऱ्यो भने हिजो छरछिमेक यस्तो छन् है, तिनीहरू पनि दुश्मन चाहिन्छ भन्दै गर्दाखेरि त्यो पर्दैन, त्यो छिमेकी हटाउनुपर्छ भन्दै गर्दाखेरि हटाउँदाखेरि 14 वर्ष जेल पर्नुभयो। अनि पछि यो उखान नभन्दाखेरि पनि हुन्थ्यो नि त, अलिकति वैचारिक विकासका कुराहरू गर्दा हुन्थ्यो नि त भन्दाखेरि त्यो पर्दैन, उखानै भन्दा राम्रो हुन्छ भनिदिनु भयो। अनि गर्दै गर्दै गर्दाखेरि शपथ खाने बेला पनि त्यो पर्दैन भन्नुभयो। मेरो पनि बानी अलिअलि मिल्छ, त्यो पर्दैन पर्दैन भनेर भनिरहेको थिएँ।
हजुर।
मेरो बुढीले पनि परिवार नियोजन ल्याउनुपर्छ, प्रयोग गर्नुपर्छ भन्दै गर्दा म त्यो पर्दैन भन्दाखेरि म अहिले छोरी जन्मेको छ, छोरीले अहिले हैरान बनाएको छ।
हजुर।
त्यही भएर त्यो पर्दैन भन्दाखेरि जिब्रो चिप्लिँदै गर्दाखेरि अहिले केपी बा धेरै आलोचित हुनुभयो।
हजुर।
म पनि अहिले छोरीले गर्दाखेरि एकदमै हैरानै छु, त्यही भएर हाम्रो जिब्रो चाहिँ बचाउनुपर्छ, यति भन्न चाहन्छु।
ओके, जस्तो कि अब अहिले त लकडाउन छ, निषेधाज्ञा छ, सरकारले निषेधाज्ञा जारी गरेको छ, योभन्दा ठ्याक्कै अगाडि चाहिँ दाइ केमा व्यस्त हुनुहुन्थ्यो?
म त्योभन्दा अगाडि म यसैमा व्यस्त थिएँ,
केमा दाइ?
बोल्ने, खाने, हिँड्ने, अनि अब स्ट्यान्डअप कमेडी गर्ने मान्छे सिरियलमा किन गयो भन्नुहुन्थ्यो, त्यो पनि बाध्यता थियो।
हजुर।
अब आँसु आउँछ यार बहिनी यार, त्यो कोरोना आइदियो, चैत 1 गते फाइनल भयो, 11 गते लकडाउन भयो, ड्याङ्गै 9-10 महिना।
हजुर।
अनि त्यसपछि फेरि म केही गर्दैन भन्दै गर्दाखेरि फेरि घरबेटीले ढोका ढकढकाए, भाडा कहिले बुझाउने भाइ भन्दै गर्दाखेरि होइन अलिअलि चलिरहेको छ, जापान गयो भने म बुझाउँछु नि भन्दै गर्दाखेरि फेरि सेकेन्ड सिजन आयो।
हजुर।
एक दुईवटा कार्यक्रमहरू आइरहेको थियो, तराईको कार्यक्रममा 5-6वटा कार्यक्रममा मैले एग्रिमेन्ट गरिसकेको थिएँ। त्यहाँ पनि ठ्याक्क फेरि सरकारले ड्याङ्ग रोकिदियो वैशाख 16 गतेदेखि। त्यसपछि त्यो बिचमा आशै आशामा बित्यो। धेरै ठाउँमा धेरैजनाले फोन गरेर कहाँ हो खबपु भाइ, म नेपालमै छु, हिजो भर्खर अमेरिकाको कार्यक्रम सकेर आएको छु, भोलि अस्ट्रेलिया जाँदैछु भन्ने दिन कहिले आउला है मेरो भनेर मैले जवाब दिने गर्थेँ। अब त्यो रमाइलै रमाइलोमा, तर पनि सन्तुष्टि छु, अझै पनि एकदमै माया गरिराख्नु भएको छ।
हजुर। हजुर।
सेकेन्ड सिजन आएको छ कमेडी च्याम्पियनको पनि, अनि पहिलो सिजनको हामीलाई अब कतिपयले बिर्सिसक्नु पनि भयो होला, तर कतिपयले अझै पनि सम्झिनुहुन्छ, अझै पनि माया गर्नुहुन्छ। तपाईँहरूको कमेडी किन आउँदैन भन्नुहुन्छ। अब माहौल त्यस्तै छ, हामी रुनु न हाँस्नुको दोसाँधमा बसेर हामी व्यङ्ग्य गर्नु परिरहेछ। यो कतिको दुःखदायी छ। हाम्रो हजारौँ नेपालीहरू मरिसक्नुभयो, अक्सिजन नपाएर पुरा आफ्नो जीवन ख्यालख्यालैमा गुमाउनु परेछ। सरकारको हेलचक्राइले गर्दाखेरि हाम्रो नेपालीले भयावह यो यहाँ मात्र होइन विश्वभरिले खेप्नु परेछ। अझ विशेष गरेर नेपालमा सरकारको कमजोरीले गर्दाखेरि कलाकारहरूले राहत बाँडिराख्नु भएको छ, पत्रकारहरूले यसरी खाना खुवाइराख्नु भएको छ, तर सरकारहरू कुर्सीको तानातानमा कहिले कहिले विघटन, कहिले चुनाव गर्ने, कहिले के गर्ने कुरामा लागि पर्दै गर्दाखेरि यो अगाडिको पनि त्यस्तै थियो, अब यो लकडाउनमा पनि यस्तै छ, योभन्दा पछाडि पनि मलाई लाग्छ यस्तै हुनेछ बहिनी।
ओके, धेरैले चाहिँ यति बेला हेरेर पनि बसिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ कतिपय कुराले चाहिँ बोर पनि हुनसक्छ, त्यो हिसाबले खबपुर दाई आइसकेपछि उहाँहरूलाई चाहिँ एउटा इन्टरटेन हुने हिसाबले चाहिँ के भन्नुहुन्छ त, एउटा व्यङ्ग्य हान्ने हिसाबले, अथवा तपाईँले त सक्नुहुन्छ स्ट्यान्डअप कमेडी गरिराखेको मान्छेले, मैले भनिराख्नै पर्दैन, हेरेर बस्नुहुने दर्शकको लागि चाहिँ एउटा एकदमै राम्रो एउटा व्यङ्ग्य हानिदिनुहोस् न त तपाईँ।
हजुर। होइन, तपाईँले अघिदेखि मैले पनि तपाईँलाई भने अब हामी एउटा सीमित समयमा एउटा विषयवस्तुमा कमेडी गर्दाखेरि मजा हुन्छ, टक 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 जोक सुनाउँदाखेरि अब मजा आउँदैन, मजा आउँदैन।
हजुर, मैले भने त दर्शकहरूले हेरेर बसिराख्नु भएको छ, उहाँलाई चाहिँ एउटा जोक्स भने पनि एउटा हुन्छ नि अलिकति रमाइलो तरिकाको।
अब ल ठिकै छ। अब त्यो सिंहदरबार तिम्रै हो हजुर वरिष्ठ हस्त नमस्ते। यो वरिष्ठ शङ्कर दाईको थियो है, मेरो गजल हो फेरि। त्यो सिंहदरबार तिम्रै हो हजुर वरिष्ठ हस्त नमस्ते, लेखिने अखबार तिम्रै हो हजुर वरिष्ठ हस्त नमस्ते, राम्रा जति शालिग भए तिमी यो देशको मालिक भयो, राम्रा जति शालिग भए तिमी यो देशको मालिक भयो, राम्रै घरबार तिम्रै हो हजुर वरिष्ठ हस्त नमस्ते, लेखिने अखबार तिम्रै हो हजुर वरिष्ठ हस्त नमस्ते, त्यो सिंहदरबार तिम्रै हो हजुर वरिष्ठ हस्त नमस्ते। आक्रोश पो भयो त म त।
मैले सोधेर त होइन नि।
होइन, यो सरकारलाई अहिले पनि जसरी हुन्छ सरकारसँग गुनासो छ नि त।
हजुर।
अब हामीभित्र त छँदैछ, हामी आफूले आफैसँग पनि छ, समाजसँग छ, तर विशेष गरेर त सरकार संरचनाभित्र छ नि त।
हजुर।
त्यसले गर्दाखेरि म यो भने यो तपाईँहरूले कसरी बुझिदिनुहुन्छ त्यसरी बुझिदिनु होला, म तपाईँहरूको जिम्मेवारी छोडेँ।
ओके दाइ, एउटा भर्सटाइल भएको हिसाबले मैले अब अन्तिम अन्तिममा पनि छु, दाइले मलाई दुईचोटि हात जोडिसक्नु भएको छ, यो हिसाबले मैले इसारा पनि बुझिरहेको छु होइन, दाइले ल छिटो गर छिटो गर पनि भनिराख्नु भएको छ, त्यो हिसाबले मैले भनिहालेँ भर्सटाइल भनेर मैले बारम्बार दोहोऱ्याएर पनि रहेको छु होइन, त्यो दाइ फेरि मुसुक्क हाँसी पनि हाल्नुभयो।
ए बेला बेलामा म यस्तो गर्ने मेरो बानी।
ओके, जस्तो तपाईँले लाइभ दोहोरीहरू पनि धेरै गरिसक्नु भएको छ दाइ, तपाईँको धेरै दोहोरी पनि छ,
होइन, लाइभतिर छैन नि मेरो, कहाँ छ? छैन, राम्रोसँग हेर्नु भएको छैन।
भर्खरै मैले सुनेको थिएँ।
छैन छैन।
लाइभ दोहोरी खासै गाउँदैन नि मैले।
होइन, गाउनुहुन्छ। भर्खरै तपाईँकै मित्र कमल सरले पनि मलाई यो जानकारी पनि दिनुभएको थियो, हजुरले लाइभ दोहोरी गीत गाउन पनि अलिकति अब्बल पनि हुनुहुन्छ दाइ।
ए
त्यो हिसाबले मैले यहाँ एउटा गीत गाउनको लागि चाहिँ मैले अनुरोध गरेँ।
कमल सरको मुखमा तुद्दै परोस्, नगाउने मान्छेलाई पनि प्रशंसा गरिदिनु भएको रहेछ।
हजुर हजुर,
तपाईँकै अगाडि बस्दै गर्दाखेरि पनि यस्तो प्रशंसा गरिदिनु भएको रहेछ। म हजुरबुवाको गीत गाउँछु त्यसो भए।
हुन्छ।
अब यो कमेडी च्याम्पियनमा पनि गाउँछु। भिरमा नजाऊ कसले तान्छ र, बैसे छँदा जाउँ भन्दा मानेनौ, बुढेसकालमा कसले लान्छ र। यो तपाईँलाई भनेको है। यो अलिकति प्यारोडीमा के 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 भनिरहेको थिएँ होइन, त्यो मैले सोचेर। विवादित छन् पौडेल र देउबा, पौडेल र देउबा, उखान तुक्कामै व्यस्त छन् केपी बा, चोरका कुरा तिमीले मान्छौ र, सरकारले धोका दियो एसाइला, एमालेमै फेरि जान्छौ र, ए माओवादीमै फेरि जान्छौ र। बुढीको फोन आयो नि त यहाँ भन्दै गर्दाखेरि, विदेशबाट फोन आइरहेछ। ठिकै छ, म एकछिनलाई काट्दिएँ है।
ओके, दाइको मैले एउटा इन्टरभ्यू पनि हेरेको थियो, जुन इन्टरभ्यूमा चाहिँ तपाईँले म्या गर्दै होइन कराएर एकदमै के भनेको भन्ने हिसाबले तपाईँ आफैले यस्तो कमेडी गरेर चाहिँ त्यो भिडियो चाहिँ लिनुभएको थियो, त्यो इन्टरभ्यू। त्यो चाहिँ कमेडी च्याम्पियनमा पनि त्यसको चाहिँ एकदमै धेरै प्रशंसा पनि भएको थियो र सँगै इन्टरभ्यूमा पनि धेरै व्यक्तिले पनि सोध्नु पनि भएको थियो।
ए होइन,
त्यो चाहिँ दाइ के थियो त्यो थोरै भनिदिनुहोस् न, मैले जोडिहालेँ।
त्यो चाहिँ सुरुमा एउटा नामको लागि र यो भाइरल हुनेको पछाडि लाग्दाखेरि कमेडी च्याम्पियनमा जानुभन्दा 2 वर्ष पहिले दाङमा बस्दै गर्दाखेरि एकजना दाइ युट्युबर हुनुहुन्थ्यो, केस नेपाल भन्ने। अनि उहाँसँग मैले इन्टरभ्यू एक ठाउँमा हामीले एकजना बहिनीको इन्टरभ्यू, खतरा नाच्ने बहिनी छ, यसरी नाचिदिन्छ यसरी नाचिदिन्छ, टाउको टेकेर नाचिदिन्छ भनेर भन्दै, अनि त्यसपछि ल जाउँ न त, म क्यामेरा खिच्छु, तिमीले इन्टरभ्यू ल्याउनुपर्छ भनिदिनु भयो। अनि त्यो तयारी गर्ने बेला हामी बुम चेक गर्ने बेला त्यहाँ बाख्राहरू देखियो। अनि बाख्राहरूको इन्टरभ्यू ल्याउनु त हेलो म्या म्या गरेर यसरी ल्याएको, त्यही कुरा भाइरल भइदियो।
हजुर,
तर त्यो कतिखेर भाइरल भइदियो भने च्याम्पियनमा हुने बेला, च्याम्पियनमा हुँदै गर्दाखेरि यस्तो च्याम्पियनमा गएको मान्छे खबपुको यस्तो यस्तो दिमाग, यस्तो यस्तो गिरावट त्यो सोचाइ रहेछ, बाख्रासँग पशुसँग यसरी रमाइलो गर्ने भनेर पनि कमेन्टहरू आएको थियो। त्यसको लागि पनि सम्मान छ। त्यो अगाडि के के हुन्छ जिन्दगीमा बाहिर आउनको लागि के के गरिन्छ, के के गरिन्छ, कहिलेकाहीँ जुत्ता मन्टुमा भिरेर पनि हिँड्यो, कहिले मसो दलेर यहाँदेखि यहाँसम्म पुऱ्याएर पनि मुख यस्तो गरेर पनि हिँड्यो होइन, हरेक कुराहरू गरियो। त्यो बेलाका भिडियोहरू तपाईँहरूले हेर्नुभयो र कसैले राम्रै तरिकाले व्याख्या गरिदिनु भयो, कतिपयले अब नराम्रो तरिकाले पनि गरिदिनु भयो। त्यही भएर त्यो बेला चाहिँ अब पशुहरूको अलिकति मिमिक्री गर्थे, म्या गर्ने, अनि कुकुरहरूको गर्ने, यिनीहरू ठ्याक्क त्यो माइकहरूमा हामी स्टेज सोहरूमा गर्ने बेला काम गरिन्थ्यो। त्यो दिन गयो। आज सम्झाइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। अरू बाँकी केही छ?
अब मेरो
बाँकी अन्तिममा फेरि चाहिँ उहाँले चाहिँ फेरि ऋषि धमलाको चाहिँ हाम्रो खप्पु सरसँग कुरा गरिसकेपछि र विशेष गरी चाहिँ ऋषि धमलाको एउटा क्यारिकेचर गरेन भने चाहिँ हेर्ने सबै दर्शकहरूलाई चाहिँ अन्याय नै हुन्छ।
हो,
होइन,
त्यही भएर तपाईँले अन्तिममा बिदा हुने क्रममा चाहिँ
मैले सुरुदेखि नै भनिरहेको छु।
ऋषि धमलाको क्यारिकेचर गर्ने मेरो आदरणीय दाइ सुमन कार्कीलाई छोड्दै, किनकि म जबरजस्त होइन, पहिले पनि मलाई धेरै ठाउँमा मिमिक्री गर्नु पऱ्यो, क्यारिकेचर गर्नु पऱ्यो भन्दै मैले ऋषि धमला गरेको थिएन।
तपाईँले अन्तिममा एउटा क्यारिकेचर गर्नुपर्छ। हजुर, तपाईँले अहिलेसम्म गर्नुभएको छैन र ऋषि धमलाको? अहिलेसम्म गर्नुभएकै छैन?
मैले एकचोटि कहाँ गरेको छु भने रमाइलो छमा त्यो एउटा कागज टिप्ने, त्यहाँ के लेखाएको छ त्यो गर्नुपर्ने भावनाले धर्मसङ्कटमा परेर गरे हो त्यो कुरा।
एकचोटि गर्नुभएको भेटेको छु मैले तपाईँ। हजुर,
तर त्यहाँ त्यो मिल्या थिएन, म आफैलाई लाज लाग्यो। त्यहाँदेखि अहिले अबदेखि म ऋषि दाइ तपाईँको मिमिक्री म गर्दैन नि, म गर्दैन।
हस्, हुन्छ ल। यति बेला चाहिँ हामी अन्तिममा पनि छौँ, धेरै दर्शकबिनहरूले हेरेर बसिराख्नु भएको छ, उहाँहरूलाई यो कोरोनाको टाइममा के भन्न चाहनुहुन्छ?
कोरोनाको टाइममा अब एकदमै सामान्य पनि कहिले नठान्नु यो कोरोनालाई।
नत्र भने त्यत्तिकै अक्सिजनको अभाव हुँदैन थियो, बेडको अभाव हुँदैन थियो। तर एकदमै खतरा पनि ठान्नु भएन, किनकि हामीले फेरि हेर्दै गर्दाखेरि श्रीमान श्रीमती सँगै सुतिरहेछन्, सँगै बसिरहेछन्, श्रीमानलाई कोरोना लाग्छ, श्रीमतीलाई लागिरहेछैन, अनि बुवा आमालाई लागिरहेछ, छोराछोरीलाई लागिरहेछैन। यो गर्दै हेर्दै गर्दाखेरि अब कतिपय फेरि तिन तला घरमाथि कोरोना आइरहेछ भनेर मुख मास्क लगाएर बसिरहेको बिरामी भएर हस्पिटलमा चेक गर्न जाने बेला फेरि कोरोना देखिरहेछ, तल्लो फ्लाइटको अरू मान्छे बाहिर हिँड्नेहरूलाई लागिरहेछैन भन्दै गर्दाखेरि यो कोरोनाको एउटा क्याटेगोरी डक्टरहरूले पनि भनिराख्नु भएको छ। र हामी सँगै एकदमै डराएर बस्दाखेरि पनि ओहो जिन्दगी यति नै रहेछ, केही रहेनछ, मलाई केही लाग्यो भने मेरो जिन्दगी यति नै रहेछ भन्ने सोच्यो भने हामी झन् कमजोर हुन्छौँ। त्यसले गर्दाखेरि होइन, एउटा भाइरस चाहिँ हो, खतरा चाहिँ हो, तर हामीले कसरी हुन्छ, रमाएर हुन्छ, हाँसेर हुन्छ, गीत गाएर हुन्छ, उफ्रेर हुन्छ, अथवा अरूसँग आफ्नो दुःख बाँडेर हुन्छ, आत्मबललाई एकदमै दरिलो बनाएर हामी अगाडि बढ्यौँ भने त्यो कोरोना मजाले जितिन्छ भन्ने यहाँहरूको दिमागमा भयो भने पक्कै पनि हामी जित्छौँ। र जितिसकेपछि सामान्य समय आइसकेपछि हिजोको जस्तै हामी रमाइलो गर्नेछौँ, हामी हाँस्नेछौँ, रमाइलो गर्नेछौँ। त्यही भएर अहिलेलाई चाहिँ सरकारको नियम मानिदिनु होला। अब किनभने अब सरकारले जतिखेर पनि आह्वान गरिरहेको छ र कतिपय ठाउँमा प्रहरी दाजुभाइहरूले एकदमै राम्रो सेवा गरिराख्नु भएको छ, कतिपय ठाउँमा एकदम अलिकति अति पनि गर्नुभएको छ, हानि पनि राख्नु भएको छ। त्यो कुरालाई मध्यनजर गरेर सेफ रहनु होला, यही भन्न चाहन्छु।
हस् त, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
तपाईँलाई धेरै धेरै धन्यवाद छ।
जय होस्।
जय होस्। यति क्यामेरा।